बा, बेलुन कसरी हो?
40 रुपियाँ हजुर।
40 रुपियाँ एउटाको। कतिवटा छ यहाँ टोटल बेलुन? यसरी काउन्ट गर्नु त।
आठवटा।
आठवटा छ। 9, 10, 11, 12, 13, 14, 15वटा रहेछ। ल, यो 15वटै म किनिदिन्छु।
हजुर।
कतिमा दिनुहुन्छ मलाई? 600 रुपियाँ भयो नि त।
100 रुपियाँ घटाइदिन्छ।
100 रुपियाँ घटाइदिनुहुन्छ?
ल, हुन्छ।
अनि कति हुन्छ दिनमा कमाइ?
800, 900, 700।
800, 900। फ्यामिलीमा को को छ?
बच्चा बच्ची सबै छ।
भनेपछि यो बेचेर अनि पुग्छ त परिवारलाई सबै गर्नको लागि?
पुग्छ हजुर।
जसो तसो पुऱ्याइरहनु भएको छ।
हजुर।
कति वर्ष हुनुभयो?
मेरो त 55 वर्ष भयो।
कति भयो यहाँ यसरी बेच्न थाल्नु भएको तपाईँले?
यहाँ आएको त मेरो धेरै वर्ष भयो, 32 वर्ष भइसक्यो।
32 वर्ष भइसक्यो यही बेच्ने गरिरहनु भएको छ?
आइसक्रिम बेचेको हजुर।
ए, पहिला आइसक्रिम बेच्नुहुन्थ्यो। चाहिँ म यो 15वटा तपाईँको किनिदिनु भए भनेपछि 100 रुपियाँ कम दिनुहुन्छ तपाईँले 500मा? ल, 400मा दिनु न त, हुन्छ?
घाटा हुन्छ।
400को घाटा हुन्छ। ल, यो सबै दिनु न त, बेलुन सबै यसरी मिलाइदिनु त। ल बाबु, यो पनि समात त।
गरिब मान्छे हजुर।
खाजा के खाजा खानुभयो तपाईँले?
चाउचाउ खान्छ हजुर।
चाउचाउ खानुभयो।
चाउमिन खान्छ।
चना चाहिँ आज धेरै पैसै बोकेको छैन जस्तो छ।
पैसा धेरै छ।
भनेपछि ल, यो बेलुनको लिनुहोस् है। अनि अब मसँग यहाँ बाँकी कति छ? 1, 2, 3, 4। ल, यहाँ चाहिँ 400 रुपियाँ छ।
हजुर।
यो 400 चाहिँ तपाईँलाई मेरो छुट्टै तर्फबाट। ल, यो पनि राख्नुहोस्। हजुरलाई मैले अघिदेखि उताबाट देखिरहेको थिएँ क्या, अनि तपाईँमा मेरो ड्याडी जस्तो लाग्यो क्या मलाई पनि, होइन?
हजुर। हजुर।
मेरो ड्याडीले पनि यसरी नै मिहिनेत गरेर हामीलाई हुर्काउनु भएको हो नि त।
ओके।
तपाईँ मात्रै होइन, सबैको ड्याडीले यसरी नै काम गरेर होइन, खाइ नखाइ अलिकति हार्डवर्क गरेर चाहिँ।
हजुर। बच्चा बच्चा पोसेको, बच्चा सबै पढिरहेको छ गाउँमा।
हजुर। अनि अब बच्चाहरू पढिरहेछ भने चाहिँ तपाईँले यति मिहिनेत गरेर यत्रो वर्षदेखि गरिरहनु भएको छ, त्यसको लागि चाहिँ हजुरलाई सनमुनको तर्फबाट चाहिँ एकदमै स्पेसल गिफ्ट।
हजुर।
खोल्नुहोस् त एकचोटि। खोल्नुहोस् न एकचोटि, खोल्नुहोस् त।
चस्मा।
कस्तो छ? मन पर्यो? ल, यसरी लाउनुहोस् त।
मन पर्यो।
मन पर्यो चस्मा?
मन पर्यो।
अहिले त लाउनु पर्दैन, काम भएको बेला चाहिँ टक्क चस्मा लाएर अब चाहिँ बेच्ने है त।
हजुर।
चना, मकै, केराउ अनि बदम छ।
केराउ।
उहाँसँग चाहिँ खाइदिनु होला भन्न चाहन्छु है। स्वयम्भू त प्रायः सबैजना आइ नै रहनुहुन्छ नि त। बाँदर आयो फेरि बजारबाट, बाँदरले एउटा बेलुन दियो नि त। लिन्छ कि लिँदैन रहेछ? एउटा बेलुन दिउँ न। ल, बाँदरै चल्दैछ अब, ठक्लाइ भयो। चस्मा चाहियो यहाँ पाइयो भनेर भनिदिनु।
चस्मा चाहियो यहाँ पायो।
यहाँ पाइयो। साथीहरू, तपाईँहरूलाई पनि चस्मा स्पेसल चाहिन्छ भने चाहिँ तपाईँहरूले सनमुनलाई फलो गरिदिनु होला। अनि यस्तै गिभअवेको लागि चाहिँ हामीलाई फलो गरिराख्नु होला है त। ल, हुन्छ बा, धन्यवाद। अहिलेको कहानीमा सानो ट्विस्ट बाँकी भनेको चाहिँ हामीले यतिको बेलुन लिएको थियौँ नि त। अब बेलुन के गर्छ भनेर चाहिँ नेक्स्ट पार्टमा हेर्नु होला तपाईँले है त।